सरकारले आहा भन्ने काम गर्न नसकेको भए पनि गलत काम गरेको छैन, पृथ्वी सुब्बा गुरुङ। यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान सरकारले धेरै राम्रो काम गर्न नसकेको भए पनि नराम्रो काम पनि नगरेको बताएका छन्। नेकपा एमाले रामेछापले मंगलबार मन्थलीमा आयोजना गरेको राजनीतिक तथा संगठनिक क्षमता अभिवृद्धिका लागि जिल्ला स्तरीय कार्यशालामा बोल्दै गुरुङले सरकारले राम्रो काम गर्ने प्रयत्नमा रहेको बताए। सरकारले आहा भन्ने काम गर्न सकेको छैन तर गलत काम पनि गरेको छैन, उनले भने। नेकपा एमालेको उपमहासचिव समेत रहेका गुरुङले संयुक्त सरकार भएको कारण त्यसका केही सीमा भएका बताए। संयुक्त सरकारमा एकलौटी सरकार जस्तो गरी आफ्नो नीति र कार्यक्रम लागू गर्न नसकिने बाध्यता बुझिदिन उनले आग्रह गरे। गुरुङले केपी ओली नेतृत्वको वर्तमान सरकारले धेरै केही गर्न नसके पनि देश र व्यवस्थालाई बचाउन तथा देशको स्वाभिमानलाई झुक्न नदिने दावी गरे। गुरुङले पार्टी नेतृत्वको बहसको विषयमा अहिले छलफल गर्ने बेलै नभएको बताए। यस विषयमा उचित समयमा निर्णय हुने बताउँदै उनले अहिले पार्टीमाथि बाह्र आक्रमण भइरहेको बेला नेतृत्वको बहसमा अल्मलिन नहुने स्पष्ट पारे। अहिले पार्टीभित्र दक्षिणपन्थी अवसरवाद र सांगठिक अराजकता बढ्दै गएको बताउँदै गुरुङले यस्ता बेमौसमका बहसले त्यस्तै शक्तिलाई प्रोत्साहित गर्ने बताए। नेता बन्न रहर मात्रै गरेर नहुने बताउँदै उनले त्यो समय र परिस्थितिले बनाउने कुरा भएको स्पष्ट पारे। पार्टीको नेता कार्यकर्ताले पत्याएको र जनप्रतिनिधि जनताबाट अनुमोदित हुनुपर्ने स्पष्ट पारे। कसैले टीका लगाइदिएर नेतृत्वमा नपुगिने उनको धारणा छ। पार्टीले टीको लगाइदिने व्यवस्था होइन, हाम्रो यो कुराको अभ्यास हामीले ठिक ढंगले गरेका छैनौँ भन्ने आत्मलोचना हो मेरो। दायाँ बायाँ नातावाद कृपादातले समाजवादको लक्ष्यमा पुग्न सकिँदैन, उनले भने।